नाचौँ न छमछमी नाचौँ न, ढाकाको दाहिने बगेर भाँचौँ न। बवाल बवाल, दामी दामी, एकैचोटि वान गर्दा लड्यो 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 लड्यो।
हेलो गाइज, आज चाहिँ हामी चारवटा कपाल, स्टुडेन्ट कपालै भन्नुपर्छ हामी सबैजना, ल लगभग आठैजना स्टुडेन्टै हो। आज चाहिँ हामी ताल्वीमोक्की भनेको विन्टर कटेज जाँदैछौँ। अब यो क्रिसमसको अलिकति अँध्यारो अँध्यारो टाइममा अब यसो अलिकति उज्यालो हल्का चिल हुनलाई टाइम मिलाएर होइन, क्रिसमसमा अब स्कुलहरू सबै ब्रेक छ, त्यही भएर जस्ट ल कलेजहरू ब्रेक छ होइन, टक्क लाएर ल अब हेर्नु होला how we do our trip.
कलेजहरू।
ल अब हामी जाँदैछौँ है, राम्रोसँग जानुपर्छ, बाटो चिप्लो छ, बिस्तारै जानुपर्छ है। नमस्ते।
एक लट नमस्ते हालिदिनु
बाटो चिप्लो छ लास्टै, बाटो लास्टै चिप्लो छ क्या,
हो। त्यसमै हल्का बिस्तारै जाम्ला नि त।
एकदम बिस्तारै जानुपर्छ, बाटो एकदम स्लिपरी छ होइन।
दुईवटा गाडी, चारजना कपाल, चारवटा कपाल ढ्याक्क।
कपाल दाइ, कपाल, कपाल होइन कपाल, तिनवटा कपाल एउटा कपाल।
कपाल चारजनाको कपाल।
हामी कति किलोमिटर बाँकी छ अरे अब?
हामी अब एराउन्ड 100,
86। अब लगभग 100 किलोमिटरमा पुग्छौँ हामी।
110।
लेडिज टोली।
चाय ल के दोस् के दोस्। यो चाहिँ हाम्रो टी ब्रेक है, टी ब्रेक। आजको यात्राको बारेमा ब्रिफिङ गरिदिनु के कस्तो हो?
आजको यात्रा एकदम अहिलेसम्म सुखद छ। हामीले एक्सपेक्ट गरे भन्दा अलिकति हिउँ चाहिँ नभएको जस्तो लाग्छ होइन।
यार के हो यार, हाम्रो त यस्तो
यसलाई चाहिँ हिउँ भन्छ है। यो आजकल फिनल्यान्डमा एकदमै रेयर मात्रामा पाइने युरेनियम भन्दा महँगो चिज हो यो चाहिँ।
यो हार्बी 19 भइसक्यो होइन,
यो एकदम लोपोन्मुख केही यो के भन्छ लोपोन्मुख तत्त्व। यसलाई भेट्न धेरै मासतिर आउनुपर्ने पर्छ।
धेरै माथि आउनु।
किन त यस्तो ग्लोबल वार्मिङले गर्दा हो?
यसलाई भन्छ ग्लोबल तातेको।
Welcome फिनिसमा। र सबजना एउटा ढोका, दुईवटा ढोका, तेस्रो ढोका पछि मात्र हामीतिर पुग्छौँ। ढ्यान्टाड्यान। हामी बसेको कटेजको यो बैठक कोठा, तर we have a bed here.
यो चाहिँ लिडरको कोठा, लिडरको कोठा छ,
लिडरले पहिले गएर कोठा कब्जा गरिसकेको छ।
लिडरको कोठा,
गाइज हामी चाहिँ बल्ल होइन आइपुगेर यसो सामान सेटल गऱ्यौँ।
यसले सबभन्दा राम्रो कोठा लिइसकेछ।
लिडरको कोठा।
यो चाहिँ किचन हो।
तर के गरी सुत्ने हो, कसरी मिलाएर सुत्ने हामी? तिनवटा कोठा छ जम्मा हाम्रो होइन
सुत्ने त अनि के त नि, हो त नि। यहाँबाट एकजना यहाँ सुते, दुईजना त्यहाँ सुते मात्रै हो।
है। त्यो त सुत्नु हुँदैन, त्यहाँ त त्यो त हुँदैन, त्यो त केटा केटालाई एकतिर हालेर केटी केटी अर्कोतिर हाल्न सकिन्छ।
यहाँ त हुँदैन, यो मिलाउन सकिन्छ, टेन्सनै छैन, त्यो पनि सकिन्छ।
यो एउटा रुम।
केटाहरू चारजना एउटा कोठामा सुत्दैन हुन्छ, बेड सारेर लिएर
म घुर्ने मान्छे, म त्यो बैठक कोठामा पनि सुत्न सक्छु, तर घुर्ने मान्छे चाहिँ भएन।
म त दाइ के अरे
अर्को कोठामा सुत्छु भने पनि आएर,
नदी दाइसम्म चाहिँ घुर्दिनँ है दाइ म,
अर्को कोठामा सुत्छु भने नि उठेर राति आएर भर्र गरेर
मैले मकै लिएर आएको छु, मुखमा मकै घुसार्ने।
तर म चाहिँ मेरो चाहिँ के अरे नदी दाइसम्म घुर्ने बानी छैन कि दाइ।
म पनि
ल है गाइज, अब हाम्रो चाहिँ सबभन्दा सुरुको pasta and pesto ready भइसक्यो। अनि यहाँ हल्का स्न्याक्सहरू खाँदैछ गाइजहरूले,
यो चाहिँ मान्छे मार्न मिल्ने सुन्तला हो है।
मान्छे मार्न मिल्छ तर हो है।
यसरी टक टक ल हेर, देख्यौ नि होइन, माथि माथि घुमाएर।
ल अब लगभग लगभग हामीले हल्का फुल्का फ्रिज पनि भरिसक्यौँ।
ल यो नुन नपुगेको चिजलाई चाहिँ पास्ता त्यस्तो भन्दो रहेछ होइन।
मासको दाल
त्यही भएर नुन थपेर त्यसरी खानु पर्दो रहेछ।
खोर्सानी अनि पास्ता र पेस्टो होइन त।
स्वाद अनुसार हो कि नुन।
नुन स्वाद अनुसार होइन।
यो रुखै बल्दिरहेको क्या यहाँ फेरि।
बार्बिक्यू सुरु हुँदैछ एकछिनमा। बल्ल बल्ल सङ्घर्ष गरिएर हिउँमा आगो बालियो होइन।
दामी सियो धुन नै बल्यो यार।
दामी है दामी। ल हाम्रो ग्रुप। अनि हामी चाहिँ यो ग्लगी क्रिसमसमा खाने ड्रिङ्क रे, ग्लगी खाँदै
त्यो त्यसो गरौँ।
अनि भनेर झऱ्यो क्या।
मक्का त कालै बनाएको छ।
तर यो बोक्रा हो, भित्र त मिठो हुन्छ।
हो
मासु रातै हुन्छ त।
तासेर खाने हो क्या आलु तास्नेले।
ए
ए थाहा भने खाएको भए पो थाहा होस्।
ओ भित्र नहाले, भित्र नहाले केटा, बिस्तारै।
हेर्नुहोस्, मान्छेहरू विन्टर कटेज रमाइलो गर्न जान्छन्, यहाँ लुडो खेल्न विन्टर कटेज आइरहेछ। ल हेर्नुहोस्। गुड मर्निङ है, गुड मर्निङ। चिया रेडी हुँदैछ।
चिया एडजस्ट गर्नलाई चाहिँ पहिला तातो पानी खाँदैछौँ कि लगभग यो तेस्रो ग्लास हो, दोस्रो ग्लास हो, त्यहाँदेखि यो शुद्ध के
3 ग्लास पानी आइसक्यो भयो, हामी मात्रै पछाडि परेको रहेछ नि त।
एडजस्ट गर्नु पऱ्यो नि त।
हाम्रो first view of the morning. यो चाहिँ मेन बिल्डिङ हो। हाम्रो नजिकैको छिमेकी भनेको चाहिँ यो घरबाट, हामी बसेको ठाउँबाट 2 देखि 3 किलोमिटरको पेरिफेरीमा मात्रै छ। लाइक हामी मिडल अफ the nowhere भने जस्तै जङ्गलको बिचोबिच
लगभग 8जना चाहिँ आठजनालाई के अरे पुग्ने अकोमोडेसन 8जनालाई पुग्ने छ।
पुग्ने बेडरुम।
यो एकदम राम्रो छ। यसो हेर्दाखेरि सानो देखे पनि भित्र almost all of the facilities are available होइन। यो बाहेक चाहिँ त्यहाँ पनि बिल्डिङ छ, त्यहाँ पनि जस्तै दुईवटा रुम छ। यहाँ चाहिँ बार्बिक्यू गर्नको लागि चाहिँ हाम्रो ठाउँ हिजो देखिसक्नुभयो होला होइन। यो चाहिँ यहाँबाट हामीले काठ लाने हो। काठ चाहिँ यो ग्यालेरीमा हालेर लाने हो।
चट्ट त्यो ग्यालेरीमा हालेर
ल र काठ चिर्नको लागि चाहिँ हामीसँग बन्चरो पनि उपलब्ध छ। टक्क नेपाली पाराको छ बन्चरो।
एक
ल र यस बाहेक हामीसँग अरू अरू रुम पनि छ, तर त्यो चाहिँ विन्टरको लागि मात्रै हिटिङ सिस्टम अलिक स्ट्रङ नभएको भएर यसलाई चाहिँ बन्द गरेको छ। यो चाहिँ हामी युज गरेको छैनौँ। जस्ट हामी चाहिँ चारवटा कपाल भएको कारणले गर्दाखेरि त्यो रुम, त्यो हाउस नै, त्यो घर नै पुरै इनफ भइरहेछ। ल अब हामी चाहिँ लेकमा हल्का वाकमा जाँदैछौँ गाइज।
यो चाहिँ गाईबस्तु राख्ने बिल्डिङ भने होइन, पुरानो
हो यो चाहिँ पुरानो, पहिले पहिले यिनीहरूले चाहिँ यसमा चाहिँ यो गाई पाल्दाखेरि गाई स्टोर राख्ने ठाउँ बनाएको रहेछ, तर अहिले चाहिँ यो युजमा चाहिँ छैन। यहाँ चाहिँ गाई गोठै गाई चाहिँ फिनिस गाई गोठै गाई।
गोठ, गाई गोठ है साथीहरू। यो चाहिँ फिनिस गाई गोठ पुरानो। 2 3 सपोर्ट लाइट गयो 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 गयो, ठेले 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 ठेले,
ल झेली झेली अहिलेसम्म
त्यति अगाडि जाँदा पनि भएन। हेट,
गाई यहाँ चाहिँ सुत्ने कुरा भइरहेछ होइन। यिनीहरू हिजो राति राम्रो निन्द्रा परेन अरे, त्यही भएर।
यहाँ सुत्ने रे। बवाल बवाल, दामी दामी। एकैचोटि वान गर्दा सबैले हातमाथि लैजाऊ न, क्या दामी आउँछ। 1 2
हात माथिको मतलब त्यहाँ उमा हो कि त्यसो होइन।
बोक्यो बोक्यो, दौड्यो दौड्यो, लड्यो लड्यो। यो चाहिँ लेक छेउमा भएको साउना प्लस बारबिक्यू गर्ने ठाउँ, अनि साइडमा लेक। यो चाहिँ प्लेटफर्म भइहाल्यो। बोट चाहिँ त्यहाँनिर त्यो सानो घरमा छ। अनि हाम्रो टोली
यहीँ बार्बिक्यू गर्ने ठाउँ पनि छ।
केटाहरूले गर्न खोजेको चाहिँ के हो? यो
ए तलको त ढुङ्गै भेटायो क्या।
हिउँ फुटाउनुला?
अनि यस्तो हो क्या ज्याभलिन थ्रो।
यो अलि हेभी भयो ए अँ
यो त भत्लाकै गयो।
ब्रेकफास्ट पुगेन तिमीलाई।
ब्रेकफास्ट अलिक कम भएछ मलाई।
अँ
यो हेभी।
1 2 3 भन अनि बल्ल फेरि गरौँ।
ए मायालाई जल्दी अलि ट्याक ट्याक ट्याक।
गाइज यो चाहिँ हामी चाहिँ यो काङ्गसनिएमीको सिटी सेन्टर एरिया डुल्दैछौँ।
लगभग तपाईँहरू हेर्न सक्नुहुन्छ यो एकदम सामान्य सानो सहर छ, तर अलिकति पिसफुल छ, राम्रो छ। स्पेसली अलिकति हिउँ माथि ल्यापल्यान्डतिर हुने नै प्रकारको हिउँहरू छ। हामी अहिले चाहिँ मेन एरियातिर छौँ। यतापट्टि एस मार्केटहरू छ, छेउमा तपाईँहरू देख्न सक्नुहुन्छ। एस मार्केट चाहिँ लगभग फिनल्यान्डको लगभग ठुलै यो पसलको ग्रुपमा पर्छ होइन।
ठुलै
एस मार्केट यहाँ छ। र अल्कोहल भनेको चाहिँ यो जस्तै अल्कोहल जन्य पदार्थहरू, के अरे रक्सीजन्य पदार्थहरू पाउने स्थान भयो।
अल्कोहल
प्लस अनि त्यसपछि अलि रेस्टुरेन्टहरू, सामान्य पिज्जरियाहरू, त्यसपछि यो चाहिँ लगभग बस ब्याङ्कहरू, यहाँ ब्याङ्क छ।
ब्याङ्क यतै।
यो ओसस पाङ्की हो यसको नाम चाहिँ। प्लस यहाँनिर अनि त्यो सरकारी कार्यालयहरू चाहिँ लगभग यता साइडतिर रहेछ। आप्तेकीहरू भयो भनेको यो मेडिकल स्टोरहरू। गाइज अहिले चाहिँ अब हामी चिप्लेटी खेल्न आएको छौँ होइन। चिप्लेटीको लागि हामीले त्यो सामान अघि सेन्ट्रल एरियामा जाँदाखेरि किनेर ल्याएको छौँ। अब त्यो टक्क डाँडा खोज्ने हो, डाँडामा टक्क त्यहाँ चढेर चिप्लेटी खेल्छौँ। अब त्यो तपाईँहरूले अहिले पछि हेर्न सक्नुहुन्छ।
होइन सर, सिधा के सिधा।
नयाँ
केटाहरूले कुदायो कुदायो। ओए बिस्तारै म त लड्छु फेरि। ए कुदायो, ए कुदायो, तानेर कुदायो, कुदायो, कुदायो। ए लड्यो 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 लड्यो। आयो आयो आयो, ल भएन, आइपुगेन। ल आयो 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 आयो, ल बुढी आयो आयो। ल ल मिस्टर गुरुङ आयो त, कहाँसम्म पुऱ्याउँछ है त।
आयो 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 आयो। आम्मा यार, ल यार, यो त रेकर्ड हो यार अहिलेसम्मकै।
दुनोट बनाउने कार्यक्रम हुँदैछ। आँच उहाँ रहेछ तल त्यहाँ दुनोट पाक्दैछ है। दुनोट भोलि बिहानको ब्रेकफास्टको लागि, अहिले स्न्याक्सको लागि दुनोट रेडी भयो। दुनोट पाक्दैछ त्यहाँ। गोलबेडा।
एक्सक्युज मी, यो चाहिँ राम्रो प्लेट हो नि।
यो चाहिँ सबै भेजिटेरियन साइड होइन त, पुलाउ प्लस समथिङ नन भेज साइड यो भयो। मुस छुस छुस दामी छ।
मैले एक लट खाएर नि अर्को लट
तिमीले के पकाएको?
मैले केही पकाएको छैन यार।
सबै मिठो त्यसो भए।
काट्नु भयो।
पोखरीको पानी गाग्री भर नखोल कुरो बुझ नबोल। साह्रै राम्रो कसैमा बस मायाले
छमी नाचौन छमछमी नाचौन, ढाकाको दाहिने बगेर भाँचाउन।
हामीले खाने मासु र भात हो, मासु र भात हो, कमजोर छैन फलामको दाँत हो। बमला बस मायाले मुगलिङमा मै आउँछु रात्रि बसैमा।
डे 3
मरिच हालेको चिया प्लस हिजो यहीँ ग्रुपले बनाएको दुध।
हिजो बनाएको दुनोट। हिजो हामीले बेलुका बारबेक्यू गरेको ठाउँ। घर सफा हुँदैछ है, घर सफा हुँदैछ। चट्ट सफा गरेर गइदिनु पर्ने नियम छ। 1 बजेको छ, दिउँसोको 1 बज्यो। हामी चाहिँ अन्तिम ग्रुप फोटो लिँदैछौँ।
ग्रुप फोटो भनेको आफ्नो पनि आउनुपर्छ।
हाम्रो 3 डेज 2 नाइट्सको स्टे यो कटेजमा आज सकिँदैछ। टाइम लगभग 1:30 2 बज्नु लाग्यो। अब हामी यहाँबाट चाहिँ आफ्नो डेस्टिनेसन जाँदैछौँ। यो भिडियो कस्तो लाग्यो? I hope तपाईँहरूलाई मन पर्यो होला। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। So see you guys in the next video.